Hello everyone, welcome back. So आजको यो भिडियोमा चाहिँ हामी इन्सर्टमा inserting how to insert text box, header, footer, word art, date and time, slide number and अब्जेक्टको बारेमा थोरै हेर्नेछौँ। Though most of those are covered from all place हैन। अब जस्तो for example we have a PowerPoint presentation here. अब चाहिँ हामी जस्तो हाम्रो यो स्लाइड हेरौँ, यो स्लाइडमा के छ, केही पनि छैन। Okay, just a figure in it है। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी ब्ल्याङ्क स्लाइड ल्याइन्छ अथवा हामीले लेखिरहेको स्लाइड हुनसक्छ। अब हामीलाई थप अरू केही थप्नु पर्यो। For example here is a whole set of text box, तर मलाई यहाँनिर केही लेख्न मन लाग्यो। So how am I gonna do that? त्यसको लागि चाहिँ हामीसँग टेक्स्ट बक्स हुन्छ। Okay, so you can click on text box र जहाँनिर लेख्न मन लागेको त्यहाँनिर गएर क्लिक गर्न सकिन्छ यसरी है। अब म चाहिँ एउटा अब जस्तो कि यहाँनिर छ, यो तपाईँहरूले होमबाट सिधै यहाँ गएर क्लिक गरेर ल्याउन पनि सक्नुहुन्छ, अर इन्सर्टमा गएर टेक्स्ट बक्समा क्लिक गर्न सक्नुहुन्छ। Those both are the same है। अब यहाँनिर गएर कम्प्युटर लेखेँ, यसलाई सिलेक्ट गरेर मैले ठुलो साइज बनाएँ, बोल्ड गरेँ, whatever I want I can do. अब सकभर चाहिँ म के सजेस्ट गर्छु भन्दाखेरि यदि यस्तो खाले केही काम गर्दै हुनुहुन्छ भने तपाईँको जुन स्लाइडको टेम्प्लेट छ त्यसको यहाँ लेआउटमा गएर हेर्नुभयो भने यहाँनिर तपाईँहरूलाई अप्सन हुन्छ। जस्तो कि मलाई अहिले यहाँ टाइटल लेख्नु मन लाग्थ्यो, टाइटल पाउँछु हो, अथवा अरू केही कन्टेन्टहरूको लागि यहाँनिर सिम्पल केही न केही टेक्निक हुन्छ है। अनलेस तपाईँहरूलाई चाहिएको होइन, तपाईँहरूले टेक्स्ट बक्स चाहिँ पावर पोइन्टमा युज नगर्नु होला होइन। किन भन्दाखेरि कतिपय कुरा फर्मेटिङको कुराहरूमा चाहिँ लास्टमा गएर तपाईँहरूले होल स्लाइडमा एप्लाई गर्नुपर्ने फर्मेटिङ त्यो चाहिँ कतिपय केसमा टेक्स्ट बक्सबाट नगरेकोमा चाहिँ नमिल्न सक्छ। सो सकभर यहीबाट गर्नु होइन, परेन, this is what I want, मलाई यो अरू केही पनि गर्नु छैन भन्नुहुन्छ भने you can use text box as much as you can है। अब केमा मिल्दैन भन्दा सिम्पल एउटा इक्जाम्पल दिँदाखेरि अब मास्टर स्लाइडबाट तपाईँले फन्ट साइज सबैको एकैचोटि चेन्ज गर्न खोज्नुभयो भने यसले गर्दाखेरि नमिल्न सक्छ, टेक्स्ट बक्समा एप्लाई हुँदैन त्यो केसमा है। अब यो भइसकेपछि so that's it, text box हामीलाई थाहा छ पावर पोइन्टमा एज अ स्लाइड केही पनि हुँदैन। यहाँ गएर तपाईँहरूले नयाँ स्लाइड ल्याउनु भयो भने new slide with the blank template यहाँ गर्नुभयो भने अब पावर पोइन्टमा चाहिँ के हुन्छ भन्दाखेरि पावर पोइन्टमा चाहिँ सबै के हुन्छ टेक्स्ट बक्समाथि नै लेख्ने हो। It's that simple है। अब यसको लागि तपाईँहरूले ब्ल्याङ्क टेम्प्लेट युज गर्नु भएको छ भने यो इन्सर्ट टेक्स्ट बक्स धेरै चाहिने नै भएर हो होइन। सायद यो चाहिँ के भन्छ होम मेनुभित्रै यहाँनिर क्विक एक्सेसको लागि यहाँनिर राख्दा हुन्छ। So you can use as much as you can, just be comfortable with yourself होइन। अब इन्सर्टमा गएर हेऱ्यौँ भने हाम्रो अर्को हेडर एन्ड फुटर छ है। अब हेडर एन्ड फुटरमा क्लिक गर्नुभयो भने यो स्लाइडको एउटा सेक्सन निस्किन्छ। यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँहरूले यो तल यहाँ प्रिभ्यूको ठाउँमा देख्नु भएको छ यो तिनवटा बक्स हो। So that means this one is for date है, यो साइडको डेटको लागि भयो। त्यहाँ कालो याद गर्नु भएको छ कि नै, यहाँनिर याद गर्नु होला। यो अनचेक गर्दाखेरि अथवा चेक गर्दाखेरि त्यहाँनिर सर्टेन एफेक्ट देख्न सक्नुहुन्छ। Okay, so this is where date and time is gonna show on your slide. यदि चाहिन्छ भने राख्नु, नत्र भने नराख्नु। So I don't think date and time is necessary. Slide number on this side, of course slide number might be necessary. अब फुटर बिचमा लेख्नु मिल्छ हो, भनेको यहाँनिर गएर एनिथिङ you can write, जस्तो कि नोट बाई मिस्टर सन्देश पौडेल है। अब यो भइसकेपछि मैले के गरेँ, स्लाइड नम्बर र फुटर राखेँ, यो साइडमा आउँछ। अब जस्तो कि सुरुको पेज भनेको हाम्रो attractive welcome to this presentation by this भनेको ठाउँमा we don't need page number, that's the title page. So त्यस्तो केसमा चाहिँ फुटरहरू केही नराख्ने हो भने चाहिँ you can apply don't show on the title slide, the first slide you are not going to apply this effect है। अब यसमा एप्लाई टु अल गर्नुभयो भने you can see over here slide number 3 यो। ओके, सो अनि फेरि अब त्यसलाई हटाउनु पऱ्यो भने सेम त्यहीँ क्लिक गर्ने, just uncheck these things and apply to all, it's all gone, it's that simple है। अब अर्को छ हाम्रो वर्ड आर्ट। It's simple, केही पनि छैन। तपाईँहरूलाई रेगुलर टेक्स्ट बाहेक हेडर अथवा केही इफेक्ट दिएर केही लेख्न पऱ्यो भने just click on the word art and any effect you would like. कुन चाहिँ एफेक्ट मन पर्यो, जस्तो कि this one. So let's see if I replace this mouse with this one, how it will look. Mouse, Okay, this looks good. माथिको माउस मैले फालिदिएँ, यसलाई। अब यहाँ आयो नि फेरि यो डिफल्ट स्लाइडको टाइटल हो, जुन चाहिँ यहाँनिर देख्नुहुन्छ नि, यो टाइटल वानलीवाला स्लाइडको टाइटल हो। अब यसलाई पनि हटाउनु त मिल्छ, डेफिनेटली नमिल्ने भन्ने कुरै छैन। Okay, so this is text box है। त्यो अहिलेको चाहिँ स्लाइडभित्रकै टेक्स्ट, त्यो पनि टेक्स्ट बक्सै हो, but that has some kind of के भन्छ कनेक्सन, टेम्प्लेटसँग सम काइन्ड अफ कनेक्सन हुन्छ, but this is just a text box, regular text box that we created. अब आएर अब text word art very simple, केही पनि छैन, जस्ट टेक्स्टको स्टाइलिङ, कुन टेक्स्ट मन पर्यो अथवा कुन टेक्स्ट स्टाइलले लेख्न मन लागेको छ। जस्तो कि I'm going to delete this thing, I'm going to insert word art. जस्तो कि मलाई यो स्टाइल, कुन स्टाइल मन परेन तरिका, जस्तो कि मलाई यो स्टाइल मन पर्यो, यसलाई मैले माथि ल्याएँ, यहाँ मैले लेखेँ। ओके, सिट, किबोर्ड। ओके, अब अर्को एउटा कुरा पनि के विचार गर्नु भन्दाखेरि, जस्तो कि यो यसमा क्लिक गर्दाखेरि र बाहिर क्लिक गर्दाखेरि है, यहाँनिर हेर्नुभयो भने हामी इन्सर्टमा हुँदाखेरि, जस्तो कि यहाँ कतै नि क्लिक नगरी हेर्दाखेरि इन्सर्टमा हेर्दाखेरि हेर्नुभयो भने, इन्सर्टमा क्लिक गर्दा हेर्नुभयो भने यतापट्टि केही पनि छैन, भ्यू पछि केही पनि छैन हो। But when this word art is active, यो वर्ड आर्ट एक्टिभ भएको बेलामा हेर्नुभयो भने भ्यू पछि यता फर्मेट भनेर आएको छ हो। Yes, so that is the place जहाँबाट चाहिँ तपाईँले तपाईँको त्यो वर्ड आर्टलाई अझै फर्दर मोडिफाई गर्न सक्नुहुन्छ। ओके, लाइक एकैछिनमा मैले रेडियो अफ गरेँ ल, I don't want distract you guys होइन। सो अब यसमा चाहिँ मैले जस्तो कि अब यसलाई अझै फर्दर कलर मन परेन मलाई, I can change my color. जस्तो कि सेप फिल मन परेन भने I can, यो सेप फिलले फेरि हेर्नु है, it's gonna fill the whole background, यो सेप फिल होइन है। अब यहाँ गएर हेर्नुभयो भने जस्ट प्ले अराउन्ड के, सेप फिल भनेको यो ओभरअल टेक्स्ट बक्सलाई फिल गर्ने कुरा आयो भने त्यो टेक्स्टको हो भने टेक्स्ट फिल हुनु पऱ्यो। टेक्स्ट फिल जस्तो कि मलाई रातो मन पऱ्यो। ओके, अब यहाँनिर गएर आउटलाइन भनेको त्यसलाई बोर्डर कस्तो दिने त्यो टेक्स्टको, जस्तो कि रातोमा पहेँलो। ओके, अनि एफेक्ट कस्तो दिने, एफेक्ट जस्तो कि स्याडो तलपट्टि अलिकति रिफ्लेक्सनवाला स्याडो छ भने you can change that any other stuff from here होइन, कस्तो खाले मनपर्छ you can play around and make your slide stunning. Okay, so यति भइसकेपछि I guess word art is very simple है। अब वर्ड आर्ट पछि हामी जान्छौँ date and time, slide number, this both are same. Okay, के हुन्छ भन्दाखेरि यसमा क्लिक गरेपछि नै तपाईँ जाने कहाँ हो, नोट्स एन्ड ह्यान्ड्स आउटमा हो, जुन चाहिँ तपाईँहरूले notes and hands out print गर्दाखेरि सर्टेन उसमा देखिनको लागि अब यो सेम कुरा हो, डेट एन्ड टाइम देखाउने नदेखाउने, अनि त्यसपछि हेडरमा के लेख्ने, फुटरमा के लेख्ने। अब यो डेट एन्ड टाइम छ नि, this the same thing you can apply here, एउटै कुरा। स्लाइड नम्बर it's same, जब यहाँ क्लिक गर्नुभयो भने यो चाहिँ अर्कै स्लाइडमा आउँछ, यहाँ गएर स्लाइड नम्बरमा इनेबल गरिदिनु भने slide number will be enable in all of your slide. So this both thing are available here. Okay, so nothing to worry about, there is nothing new है। जस्ट यसमा के गरेको ब्रेकडाउन गरेर राखेको मात्रै हो है, त्यति भित्रकै कुरा। अब यो अब्जेक्ट भनेको चाहिँ अलिकति ट्रिकी छ होइन, सो नथिङ इम्पोर्टेन्ट, यो खासै चाहिँदैन होइन, किनभने हामीले पावर पोइन्ट प्रेजेन्टेसनमा हामी अरू फर्दर फाइलभन्दा पनि धेरै जसो इमेज युज गर्छौँ होइन। सो यो अलिकति एडभान्स हुन जान्छ। यदि तपाईँले यसैमा चाहिँ अरू फर्दर अरू कुनै फाइलको, जस्तो कि एक्सेलको, पावर पोइन्टको, फोटोसपको, पावर पोइन्टको होइन है, अरू कुनै सफ्टवेयरको कुनै पनि फाइल देखाउन चाहनुहुन्छ भने त्यसलाई चाहिँ एज अ अब्जेक्ट यसमा इन्सर्ट गर्ने मिल्छ। अब जस्तो कि मलाई फोटोसपको फाइल चाहियो भने मैले यहाँ गएर फोटोसप गरेर ओके गरेँ भने यसले नयाँ फाइल बनाउँछ, यसले फोटोसप प्रोग्रामै खोल्छ, अनि त्यहाँ हामीले बनाउँछौँ, चित्र बनाउँछौँ, अनि क्लोज गरेपछि यहाँ ल्याएपछि त्यही अब्जेक्ट एज अ अब्जेक्ट आइपुग्छ है। अब क्रिएट फ्रम फाइल भनेको चाहिँ हामीले हामीसँग भएको कुनै पनि अब्जेक्ट अथवा कुनै पनि चिजलाई यहाँनिर, जस्तो कि मैले यो एमएस वर्डको तानेँ हो, ओके गरेँ। अब यहाँनिर this is gonna take so much time, so त्यो भएको हुनाले अरू एप्लिकेसनको फाइलहरू तान्ने अनि काम म खासै गर्दिनँ होइन, अहिलेसम्म नेसेसरी पनि परेको छैन। जस्तो कि फोटो र भिडियो मात्रै हो कि पावर पोइन्टमा म्याक्सिमम् युज हुने, अरू प्रोग्रामको फाइलहरू देखाउनुको लागि जस्तो कि अनलेस तपाईँ अलिकति एडभान्स लेभलमा काम गर्न कतै जानुहुन्न, मिन्स कस्तो भन्दाखेरि अब एक्सेलको चार्टहरू देखाउनु पर्ने हुनसक्छ। Of course that will come handy in this योमा है। अब यसमा हेर्नुभयो भने त्यो मेरो एज अ अब्जेक्ट ताने हो नि त हामीले होइन। सो त्यो भएको हुनाले एमएस वर्डको फाइल एज अ अब्जेक्ट चाहिँ यहाँ आइपुग्यो। अब यसलाई कसरी राम्रो देखाउने, कसरी देखाउँदा क्लियर देखिन्छ, कति बनाउने, त्यो it all depends on you, कसरी गर्ने के गर्ने, you have to decide on your own है। सो के सिम्पल के बुझ्नुहोस् भन्दाखेरि इन्सर्ट अब्जेक्ट भनेको यो अब्जेक्ट भनेको चाहिँ पावर पोइन्टको बाहेक अरू प्रोग्रामको फाइलहरू पावर पोइन्टमा देखाउनु पर्यो। जस्तो कि इलस्ट्रेटरमा बनाएको कुनै फाइल, फोटोसपमा बनाएको कुनै फाइल, एमएस वर्डको कुनै फाइल, एक्सेलको कुनै फाइल देखाउनु पर्यो भने of course that is available in this option. Presentation हो, जे पनि देखाउनु पर्ने हुनसक्छ। सो त्यो भएको हुनाले object will come handy if you guys need, नत्र भए चाहिँ you can take screenshot and paste into PowerPoint presentation. Okay, so I guess so यो भिडियोको लागि यति नै, अलिकति लामो भयो but still it was very helpful. अनि don't forget to subscribe to my channel and like this video. See you next video. Bye bye.